नेपाल नागरिक उड्डयन प्राधिकरणले प्यासेन्जर प्रोसेसिङ एप्लिकेसन प्रविधि उपलब्ध गराउने बहुराष्ट्रिय कम्पनी सिटासँग 2020 जुलाईसम्म म्याद थप गर्न पत्राचार गरेको हो। सन् 2012मा भएको 7 वर्षीय सम्झौता शनिबार सकिने भएपछि विमानस्थल सम्झौता थप गर्ने तयारीमा जुटेको छ। तत्काल एक वर्षीय सम्झौता गरिए पनि बोर्ड बैठकले 1.5 वर्ष वा 3 वर्षको समयावधि थप्न सक्ने बताइएको छ।
त्यो बोर्डमा हामी प्रस्ताव लान्छौँ। अब त्यो प्रस्तावमा 3 वर्ष पनि हुन सक्छ, 2.5 वर्ष पनि हुन सक्छ। 7 वर्षको कार्यकाल सेप्टेम्बर 14, 2019 भनेको पर्सि सिद्धिँदैछ। तर हामीले 2 महिना पहिला नै उहाँलाई जुलाई 2020 सम्मलाई अर्को व्यवस्था नभएसम्मलाई भनेर हामीले उहाँलाई एउटा पत्र दिइसकेका छौँ। उहाँको एग्रिमेन्टमा 3 वर्ष म्याद थप गर्ने प्रावधान छ।
कमन युजर टर्मिनल इक्विपमेन्ट अर्थात् क्युट सिस्टम एयरलाइन्सले आफ्नो काउन्टरमा यात्रुको बोर्डिङ पास वा लोकेसन थाहा पाउने र यात्रुको भिसा सक्कली हो या होइन भन्ने पनि जानकारी प्राप्त गर्ने छरितो प्रविधि हो। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले यात्रुहरूको बोर्डिङ, लगेज पास लगायतका सेवा यही सफ्टवेयरको सहायताबाट उपलब्ध गराउँदै आएका छन्। सिटासँगको सम्झौता कायमै रहने र काम कारवाही यथावत नै सञ्चालन हुने विमानस्थलको दावी छ।
पर्सिबाट कुनै पनि हालतमा सिस्टम यथावत रहन्छ, कुनै समस्या रहँदैन। हाम्रो जुन सेवा अझ चुस्त दुरुस्त रहन्छ, कुनै समस्या रहँदैन। अब 3 वर्षको एग्रिमेन्ट हुन्छ कि 2.5 वर्षको हुन्छ त म पुनः यहाँलाई भन्न चाहेँ, त्यो हाम्रो बोर्डले निर्णय गर्छ। तर 1-1.5 वर्षभन्दा धेरै नै हुन्छ, कुनै समस्या रहँदैन। एयरलाइन्स अपरेटर कमिटी उहाँलाई भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, कन्टिन्यू हुन्छ, सेवा कन्टिन्यू हुन्छ, अझ राम्रोसँग सेवा कन्टिन्यू हुन्छ, यसमा ढुक्क हुनुहोस् भन्न चाहन्छु।
विगतमा सिटाले पैसा उठाएर विमानस्थललाई दिँदै आएको थियो, तर आगामी दिनमा भने सिटालाई निश्चित पैसा दिएर विमानस्थलले नै पैसा उठाउने तयारी भइरहेको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, काठमाडौँ।